दर्शकवृन्द नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सन्ध्या टिभी। दर्शकवृन्द, आज हामी चर्चा गर्न गइरहेका छौँ बिल्कुलै नयाँ अनि फ्रेस चलचित्र तपाईहरूमा आउँदै गइरहेको चलचित्र, दर्शकहरूले निकै नै लामो समयदेखि कुरेर बस्नु भएको चलचित्र बलिदानको भने आज सामाजिक सञ्जालमा भर्खरै नयाँ अनि फ्रेस पोस्टर भने सामाजिक सञ्जालमा सन्तोष सिंहले भने सार्वजनिक गरेका छन्। फाइनली यो चलचित्रको रिलिजिङ डेट पनि तोकिसकेको छ। यो चलचित्र कहिले र कुन मन्थको कति डेटमा प्रदर्शन हुन गइरहेको छ त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईलाई जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईहरू हाम्रो सन्धि टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्धि टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टी भने अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकवृन्द, अब चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। दर्शकवृन्द, सुपरस्टार नायक विराज भट्टका सुपुत्र छोरा समीर भट्टको रोल तथा अभिनयमा तयार भएको चलचित्र बलिदान भने फाइनली तपाईहरूमाझ अब फुलपातीदेखि प्रदर्शनमा आउने भन्ने जानकारी सन्तोष सिंहले आफ्नो फेसबुक आइडी मार्फत जानकारी दिएका छन्। भर्खरै सामाजिक सञ्जालमा नयाँ पोस्टर पनि उनले सार्वजनिक गरेका छन् र त्यो पोस्टरमा भने फुलपातीदेखि प्रदर्शनमा यो चलचित्र आउने भन्ने उहाँले जानकारी दिनुभएका छन्। दर्शकवृन्द, चलचित्र बलिदान भने तपाईहरूमाझ अझै तपाईहरूले लामो नै समय कुर्नु पर्ने देखिएको छ र चलचित्र बलिदान भने फाइनली तपाईहरूमाझ फुलपातीदेखि प्रदर्शनमा आउन लागेको छ भन्ने हामीले जानकारी पाए अनुसार तपाईलाई जानकारी दिन गइरहेका छौँ। दर्शकवृन्द, यो चलचित्रको फाइनली रिलिजिङ डेट भने तोकिएको छैन। रिलिजिङ डेटको पोस्टर कहिले आउने हो त्यो भने अझै खुल्न बाँकी नै छ। दर्शकवृन्द, चलचित्र बलिदानको पर्खाइमा तपाईहरू कतिजना हुनुहुन्छ त र तपाईहरूले यो चलचित्रको बारेमा के भन्न चाहनुहुन्छ त हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो सुझाव सल्लाह भने व्यक्त गर्न नभुल्नुहोला। दर्शकवृन्द, बलिदान चलचित्रले भने अहिले सामाजिक सञ्जालमा निकै नै तहल्कै पिटिरहेको छ। दर्शकवृन्द, यो चलचित्र भने अब फाइनली नेपालको विभिन्न फिल्म हल सिनेमामा प्रदर्शन भइसकेपछि कतिको चर्चा र कतिको धमाका मचाउने हो यो भने आउने समयमा नै थाहा हुने कुरा छ। दर्शकवृन्द, 12 गाउँले पनि एकदमै चर्चा बटुल्न सफल भएको थियो भने अब बलिदानले भने झनै चर्चा बटुल्ला भन्ने हामी सबैलाई लागिरहेको छ। दर्शकवृन्द, आजको लागि भने यति नै छोटो जानकारी तपाईलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईलाई दिँदै गइरहन्छौँ। हवस् त नमस्ते, धन्यवाद।